पत्रकार बन्धुहरू, यो जबरजस्ती पास गरेको संविधानलाई मधेस जनजातिले कबुल गरेका छैन र मधेस जनजातिको जति कुरा हुँदैन भन्नुभयो त्यो सबै कुरा गराएर छोड्छ। सीमाङ्कन परिवर्तन हुन्छ, एउटै भाषा एउटै भेषको राजनीति चल्न सक्दैन। यो एउटा खास जाति समुदायको देश होइन, विभिन्न भाषा विभिन्न भेषका यो देश हो र विभिन्न भाषा विभिन्न भेष कायम हुनुपर्छ। त्यसकारण भाषाको परिवर्तन गर्दिन भन्छ भने त्यो हामीलाई मान्य हुँदैन। हामीले त्यो संशोधन को लागि प्रस्ताव हामीले गरेका छौँ, 11 बुँदे राखेका छौँ, त्यो परिवर्तन गर्नु। जहाँसम्म
नागरिकताको कुरा पनि आयो भने कुनै हालतमा अन्तरिम संविधान अनुसार जान सकिँदैन। यही संविधान ल्याएको छ नेपालको संविधान 2072, त्यसमै अडिग रहन्छ एमाले।
एमाले कहाँ जान्छ भन्ने हाम्रो प्रश्न होइन। एमाले जहाँ पनि जान सक्छ, एमाले जे पनि गर्न सक्छ, उसको आफ्नो धारणा हो। जनताको धारणा अन्तिम संविधान बनाएको पनि एमाले हो। आज इन्कार गर्ने, अन्तिम संविधानबाट किन इन्कार गर्ने? हामीले अङ्गीकृतलाई नागरिकता देऊ भनेका छौँ, वैवाहिक अङ्गीकृतलाई देऊ। वैवाहिक अङ्गीकृत यो गलत नाम राखे। वास्तवमा महिलाहरू विवाह गरेर आइसकेपछि त्यो वंशज हुन्छ। एउटा वंश परिवर्तन गरिकन अर्को वंशमा प्रवेश गरे हुन्छ, उसैबाट हाम्रो वंश चल्छ। वंश कसबाट चल्ने हो? महिलाबाट वंश चल्छ। त्यो महिलाको लागि अवहेलना गर्ने, आफ्नो आमालाई आफै अवहेलना गर्ने, त्यो आमाको अवहेलना, महिलाको अवहेलनाको पक्षमा हामी छैनौँ। यस सम्पूर्ण दृष्टिकोणले अन्तरिम संविधान बन्या हो। तत्कालीन 7 पार्टी, जसमा सद्भावना पार्टी समेत थियो, सबै मिलेर यो बनाएको अन्तरिम संविधान हो। त्यो अन्तरिम संविधानको गला घोटेर अहिले आएको यो संविधान 2072लाई हामीले विरोध गरेका हौँ। त्यसकारण अहिले हामीले काङ्ग्रेस र माओवादी केन्द्रलाई हामीले प्रतीक्षा गरेका छौँ। उहाँहरूले छठ अगाडि र लक्ष्मी पूजाको दिनमा उहाँहरूले भन्नुभयो हामीलाई समय दिनुहोस् कार्तिक मसान्तसम्म। त्यसकारण कार्तिक मसान्तसम्म हामी पर्खिया छौँ। हामीले सीमाङ्कन, भाषा, जनसङ्ख्याको आधारमा जुन हुनुपर्ने हो निर्वाचन, त्यो अप्पर हाउस होस् लोवर हाउस होस्, सबैको इलेक्सन चाहिन्छ, सबैको लागि संविधानमा संशोधन चाहिन्छ र त्यसको लागि हामी पर्खेर बसेका छौँ कार्तिक मसान्तसम्म। यदि आफूले गरेको प्रतिबद्धता, आफूले गरेको लिखित प्रतिबद्धता जुन 3 बुँदे सहमति छ, त्यसलाई यदि सरकारले इन्कार गर्छ भने सरकार विरुद्ध हामी फेरि सडकमा जान्छौँ। जुन किसिमबाट जबरजस्ती संविधान बनाए र हामीलाई बाध्य गरे सडकमा ओर्लन, अहिले मधेसी जनता जनजातिहरू पुनः सडकमा जान्छन्, त्यसमा कुनै दुविधा नमान्नु। यदि जनताकै पक्षमा एमाले छैन, केवल पार्टीको कुरा गर्छ भने, उसलाई मधेसी जनता चाहिँदैन, जनजाति चाहिँदैन भने उसले आफ्नो कुरो गर्छ। औचित्य प्रमाणित गर्नुपर्छ। उहाँहरू न्यायाधीश हो, उहाँहरू कहाँ गएर हामीले औचित्य प्रमाणित गर्ने, आफैले प्रमाणित गर्ने गरेको औचित्यबाट कहीँ पछि हट्न पाइन्छ? मैले जुन अन्तिम संविधानमा गरेँ, गलत गरेँ भन्नुहोस्, त्यस कारणले औचित्य उहाँहरूले प्रमाणित गरिसक्नु भएको छ।
तर एमाले औचित्य देखेन नि त संविधान संशोधन।
एमाले देखेर संविधान बनाएको, अन्तिम संविधान एमाले समेत बनाएको।
एमाले नदेख्या होइन। एमाले संवाद समितिमा आफ्नो सीमाङ्कनको प्रोग्राम लागेको रहेछ काङ्ग्रेससँग मिलेर, अनि रातारात सबै कुरालाई परिवर्तन गरिदिने अनि त्यो संविधानमा फेर्न मान्दिन भन्ने नमान्नुहोस् न, जबरजस्ती त कसैलाई कसैले गर्न सक्दैन। यदि मधेसी जनतासँग मतलब छैन, यदि जनजाति जनतासँग, थारूसँग, मुस्लिमसँग मतलब छैन भने यो देशमा गर्न सकिन्छ, नगर्ने भन्ने प्रश्न आउँदैन। त्यस कारणले यो औचित्य जुन कि एमाले समेतले स्वीकार गरे हो, आज हामीले औचित्य प्रमाणित गर्न लागेका हो। यही एमालेको सरकारसँग 36 चोटि वार्ता गरे हो, कहीँ इन्कार गरे होइन एमाले। सरकार छोड्दैमा सबै कुरा परिवर्तन हो त? 36 चोटिको वार्तामा यो कुरालाई कहिले इन्कार गरेका थिए त्यो भन्नु, बरु गरेन त्यो अलग प्रश्न हो।
अनि त्यति बेला किन पास त्यति बेला किन पास गर्न सक्नु भएन?
म भन्दैछु, मैले पास गर्दै र फेल गर्न होइन।
होइन, वार्तामा बस्नु भएको छ भने किन त्यो पुष्टि गर्न सक्नु भएन? अहिले आएर जनतालाई बिच पार्ने मधेसी जनता के भनिरहेछन् अहिले?
के भनिएको छ भन्नुहोस् न।
के भनिरहेछन् हेरिराख्नु
तपाईँले मधेसी जनतालाई मात्रै चिन्नु भएको छ, म त अहिले भर्खर मधेसी जनताबाट आयो।
तपाईँले नेपाली के अरे पर्वतलाई चिन्नु भएको छ त? त्यहाँ बस्नु चिने भए तपाईँले किन त्यो गर्नुहुन्छ?
मैले सबैलाई चिनेको छु, तपाईँलाई चिनेको छैन। तपाईँ पर्वते होइन, तपाईँलाई चिनेको छैन मैले।
चिने भए किन त्यसो गर्नुहुन्छ तिनीहरूले?
के किन नगर्ने?
के गरिरहेको त्यहाँ के भइरहेछ?
जुन अधिकार खोज्नुहुन्छ त्यो अधिकार हामी लिन्छौँ, त्यो अधिकार नलिकन हुँदैन।
के अधिकार कसले खोजेको छ? तपाईँले हुनुहुन्छ उसमा।
यो अधिकारको लडाइँ हो, यो पर्वते र मधेसीको लडाइँ होइन।
पर्वतको अधिकार छ, तपाईँको नागरिक होइन।